हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो 3 कोठे घरको डिजाइन लिएर आइसकेको छु, जुन चाहिँ टिन सेडमा रहेको छ है त। ल हेर्नुस् त, यसमा चाहिँ साथीहरु हाम्रो यो एकदमै राम्रो र आकर्षक घरको लेआउट के कस्तो रहेको छ, कति एरिया क्षेत्रफल ओगटेको छ, त्यसैगरी कतिवटा रुम रहेको छ र यसको प्याटर्न के कस्तो रहेको छ र हामीले यो घर बनाउँदा मेटेरियल के के प्रयोग गर्ने, कति जति खर्च लाग्छ, ती सम्पूर्ण कुराहरूको बारेमा म तपाईहरुलाई यो भिडियोको अन्तिम सम्ममा फुल इन्फर्मेसन प्रोभाइड गर्नेछु है त। साथीहरु, तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण साबित हुन सक्छ यो भिडियो। सो तपाईहरु कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ साथीहरु, जहाँबाट तपाईहरुले देख्न सक्नुहुन्छ यो घर चाहिँ हाम्रो एल सेपमा रहेको छ भने बरन्डा पोर्सन हाम्रो कङ्क्रिटिङ गरिएको छ र यसरी चाहिँ हाम्रो घरको अगाडिको मोहडा देखियो। त्यसै गरी साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन रहेको छ। राइट एलिभेसनमा चाहिँ हाम्रो घर यस्तो सेपको देखिन्छ भने अब यतापट्टि हेर्नुहोस् त, ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन रहेको छ र यतापट्टिको चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ है त। ल लेफ्ट एलिभेसनमा चाहिँ हाम्रो एउटा पनि ओपनिङ प्रोभाइड गरिएको छैन। साथीहरू, यो त थियो हाम्रो घरको चारैतिरको मोहडा हैन। त्यसै गरी हामीले यो घर बनाउनु पर्यो भने लेआउट पनि हेर्नु पर्यो। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेआउट रहेको छ र यसमा के कस्तो रहेको छ त्यो चाहिँ म तपाईहरुलाई जानकारी गराउन जाँदैछु है त। फ्रन्टमा त हाम्रो सुरुमा यहाँ गार्डनिङ एरिया प्रोभाइड गरिएको छ र यो चाहिँ हाम्रो मेन इन्ट्री गेट भयो, जहाँबाट हामी घरभित्र चाहिँ प्रवेश गर्छौँ है त। यहाँ तपाईहरुले फलामको गेट अथवा ग्रिल गेट चाहिँ लगाउन सक्नुहुन्छ। ल यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो एउटा बरन्डा पोर्सन रहेको छ साथीहरू। बरन्डामै पनि तपाईहरुले यसरी डाइनिङ टेबल अथवा यहाँ चाहिँ तपाईहरुले सोफा सेटहरू राख्न सक्नुहुन्छ, कुर्सी टेबल राख्न सक्नुहुन्छ। ल र यो एउटा जक्सन भयो जहाँबाट हामी चाहिँ प्रत्येक रुममा छुटिन सक्छौँ। फर इक्जाम्पल, हामीले यो प्रथम बेडरुम जुन यहाँ रहेको छ त्यहाँबाट यो बेडरुमको लागि हाम्रो ढोका यहाँबाट छुट्याइएको छ भने यसमा दुईवटा ओपनिङ प्रोभाइड गरिएको छ झ्याल। यो चाहिँ हाम्रो 4 फुट बाई 4 फुटको रहेको छ भने यो चाहिँ हाम्रो 2 फुट बाई 4 फुटको राखिएको छ है त। त्यसै गरी साथीहरू, यो जुन कर्नरको बेडरुम रहेको छ यसको लागि यहाँ चाहिँ ढोका प्रोभाइड गरिएको छ, एउटा भेन्टिलेसन छ र यतापट्टि यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो 4 फुट बाई 4 फुटको एउटा झ्याल पनि राखिएको छ भने यसरी तपाईँहरूले आफ्नो रुमलाई डेकोरेट गर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो किचन रुम रहेको छ साथीहरू। किचन र्याक चाहिँ मैले यहाँ सिम्पली यसरी देखाइदिएँ, तर तपाईँहरूले आफ्नो हिसाबको किचन र्याक राख्नु होला। ल हेर्नुहोस् त, यसको लागि एउटा ढोका यहाँ छुट्याइएको छ भने एउटा झ्याल छ, झ्यालको साइज हाम्रो सेम 4 फुट बाई 4 फुटको हुन्छ भने ढोका जति अहिले मैले देखाएँ तपाईँहरूलाई त्यो सबै ढोकाहरू 3 फुट बाई 7 फुटको राख्नुपर्ने हुन्छ। सिमिलरली यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो लास्ट बेडरुम अर्थात् तेस्रो बेडरुम। यसको लागि ढोका चाहिँ यहाँ राखिएको छ। बरन्डाबाट हामी रुममा प्रवेश गर्छौँ भने यहाँ यसमा चाहिँ दुईवटा झ्याल राखेको छ। झ्यालको साइज चाहिँ हामी 4 फुट बाई 4 फुटकै राख्छौँ। र यसमा साथीहरू यस्तो घर प्रायः गाउँ घरमा डिजाइन गरिने भएकोले त्यही हिसाबले क्लाइन्टको रिक्वायरमेन्ट आयो कि सर मलाई टोयलेट म बाहिर छुट्टै बनाउँछु, त्यही भएर मलाई टोयलेट हटाएर अथवा टोयलेट नराखी चाहिँ यसरी घरको डिजाइन गरिदिनु न भनेर है त। त्यसकै आधारमा मैले उहाँकै रिक्वेस्ट हिसाबले यो चाहिँ मैले टोयलेट नराखी भित्र यसरी घरको डिजाइन गरेको छु। तपाईँहरूलाई घरभित्रै पनि टोयलेट चाहिन्छ भने सेम डिजाइनमा पनि म डिजाइन यस्तो सेम लेआउटमा पनि म तपाईँहरूलाई टोयलेट भित्रै राखेर पनि डिजाइन गरिदिन सक्छु। तपाईँहरूलाई त्यस्तो चाहियो भने मलाई वाट्सएप गर्नुहोला, वाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा प्रोभाइड गरेको हुन्छु है त। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो साथीहरू होइन। अब चाहिँ हामीले बाहिरी डाइमेन्सन डिटेल कुरा गरौँ र यसले कति क्षेत्रफल कभर गर्छ, कति क्षेत्रफलमा यो घर बन्छ त्यो चाहिँ एकचोटि हेरौँ त। ल यो चाहिँ हामी घरको सरसर्ती बाहिरी डाइमेन्सन हेरौँ, त्यसपछि चाहिँ भित्री डाइमेन्सन छलफल गरौँ। यो चाहिँ हाम्रो 11 फुट 5 इन्च रहेको छ यसरी यसको लेन्थ होइन। र यहाँबाट यसरी हेरौँ त, यो चाहिँ हाम्रो कति रहेको छ भने 18 फुट 7 इन्च है त। तपाईँहरू ध्यान दिएर विचार गर्दै गर्नुहोस्, त्यही हिसाबले तपाईँहरूले घर बनाउँदा पनि हुन्छ। र यताबाट हेर्नुहोस् त, यो चौडाइ हाम्रो कति रहेको छ भने 20 फुट 10 इन्च राखिएको छ है त। यो चाहिँ हाम्रो फ्रन्ट फेस र राइट एलिभेसनको डाइमेन्सन भयो भने साथीहरू, यतापट्टि लेफ्टतिरको हेर्नुहोस् त, लेफ्टतिरको हाम्रो यहाँ कति राखिएको छ भने 23 फुट 3 इन्च हुने भयो है त। 23 फुट 3 इन्च चाहिँ हाम्रो ब्याक एलिभेसनको भयो, सरी यो लेफ्ट एलिभेसनको। र ब्याक एलिभेसनको कुरा गर्नु पर्यो भने this one plus this one जोड्दा होइन, दुईटी जोड्दा तपाईँहरूको ब्याक एलिभेसनको लेन्थ आइहाल्छ। र अब कुरा गरौँ हामी एकैछिन यसले कति प्लिन्थ एरिया ओगटिन्छ त है त। ल हेर्नुहोस्, हामीले यसरी बरन्डा पोर्सन समेत इन्क्लुड गरेर यो गार्डनिङ पोर्सन समेत इन्क्लुड गरेर कति क्षेत्रफल यसले ओगटेको छ भन्नुहुन्छ भने जम्मा 652.53 स्क्वायर फुट यसले चाहिँ यो घरले ओगटेको छ र यसमा हामी यस्तो घर मजाले बनाउन सक्छौँ। र बाँकी कुरा आउँछ हामीले यो घर बनाउँदा यसको डाइमेन्सनहरू भित्री जुन के भन्छ रुमको लम्बाइ चौडाइ, बरन्डाको लम्बाइ चौडाइ रहेको छ त्यो चाहिँ कति राख्ने त भन्दा ल हेर्नुहोस् त, बरन्डाबाटै सुरु गर्न चाहेँ मैले। यो चाहिँ हाम्रो बरन्डाको चौडाइ रहेको छ 7 फुट क्लियर स्पानमा र यसको लेन्थ कुरा गर्नुपर्दा साथीहरू यहाँबाट हेर्नुहोस् त, लेन्थ चाहिँ यसको हाम्रो कति राखिएको छ भने 18 फुट 2 इन्चको हाम्रो बरन्डाको लम्बाइ हुने भयो। अब साथीहरू ल भित्री घर बनाउनको लागि हामीले त यहाँ वाल प्रोभाइड गर्यौँ, तर बरन्डाको लागि यहाँ चाहिँ हामी के गर्छौँ भने ल हेर्नुहोस् त, यसरी पिलर प्रोभाइड गर्छौँ होइन, र पिलर माथिबाट हामी एउटा स्मल साइजको बिम हालेर चट्टै यसमा छत ढलान गरिदिन्छौँ है त। र बाँकी एरियामा हामी टिन सेड प्रोभाइड गर्छौँ, अर्थात् जस्ताको छाना प्रोभाइड गर्छौँ। र यसमा हामीले घरको लम्बाइ चौडाइ त हेरिसक्यौँ, ल रुमको लम्बाइ चौडाइ हेरौँ त। यो चाहिँ हाम्रो प्रथम बेडरुम र यसको लेन्थ रहेको छ 10 फुट 7 इन्च क्लियर स्पानमा र यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू यसको चौडाइ हेर्नुहोस् त 11 फुट राखिएको छ है त, 11 फुट बाई 10 फुट 4 इन्च राखिएको छ भने यो चाहिँ हाम्रो कर्नरको दोस्रो बेडरुम र यसको लेन्थ पनि सेम रहेको छ 10 फुट 7 इन्च र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यो हेर्नुहोस् त 11 फुटकै राखिएको छ, अर्थात् 10 फुट 7 इन्च बाई 11 फुटको हाम्रो यो दुईटै बेडरुम हुने भयो। यो चाहिँ हाम्रो किचन पोर्सन रहेको छ साथीहरू। किचनको लम्बाइ चौडाइ हेर्नुहोस् त 8 फुट यसको लेन्थ रहेको छ र यसको सिमिलरली चौडाइ हेर्नु पर्यो भने ल हेर्नुहोस् त 7 फुट 1 इन्च चाहिँ यसको चौडाइ राखिएको छ है त। साथीहरू यसमा हामी अझै एउटा कुरा के गर्छौँ भने तपाईहरुले घर बनाउँदा सेट ब्याक चाहिँ पक्कै छोड्नु होला, किनभने यसरी हामीले झ्याल राखिसकेपछि हामीले झ्याल खोल्नु पर्ने हुन्छ, अर्थात् झ्याल मात्रै राखेर भएन, हामीले एयर सर्कुलेसनको लागि पनि थोरै स्पेस राख्नुपर्ने हुन्छ। सो that तपाईहरुले अलिकति स्पेस अर्थात् सेट ब्याक छोडेर मात्रै घर बनाउनु होला। ल हेर्नुहोस् त यो हाम्रो अन्तिम बेडरुम रहेको छ र यसको चौडाइ हाम्रो यहाँ 9 फुट 9 इन्च राखिएको छ र यसको लेन्थ कुरा गर्छौँ हामी, लेन्थ चाहिँ 11 फुटको राखिएको छ र यसमा चाहिँ हाम्रो दुईवटा ओपनिङ पनि प्रोभाइड गरिएको छ। मान्नुहोस् कि तपाईहरुले झ्याल त राख्नुभयो तर छेउछाउमा यसरी जग्गा नछोडी जिरो लेभलबाट स्टार्ट गरिदिनु भयो र सदियारले यसरी जग्गा आफ्नो पुरै घेरबार गर्यो अथवा घर बनायो भने झ्यालको कुनै काम लाग्दैन। सो that तपाईहरुले एयर सर्कुलेसनको लागि अथवा लाइट सर्कुलेसनको लागि तपाईहरुले आफ्नो जग्गा यसरी मिनिमम 3 फुट अथवा 5 फुट चाहिँ छोडेर घर बनाउनु, नक्सा पास गराउनु पर्ने छ भने 5 फुट, अदरवाइज तपाईहरुले 3 फिट छोड्दा पनि हुन्छ, त्यसमा कुनै फरक पर्दैन। बाँकी कुरा आउँछ साथीहरू, यसमा हेर्नुहोस् त मैले जम्मै वाल थिकनेस 5 इन्चकै हालेको छु, तर एउटा समस्या के हुन्छ भने हामी कतिपय साथीहरूले 5 इन्चको घर डिमान्ड गर्छौँ, 5 इन्चको घर बनाउने गर्छौँ यसरी वाल राखेर होइन। तर समस्या के हुन्छ ल सुन्नुहोस् है त, बर्खाको सिजनमा यसरी वाल सिपेज गर्ने होइन, प्लास्टर गर्दा पनि कति ठाउँमा पानी सिपेज गरिरहेको हुन्छ होइन। त्यसै गरी सेफ्टीको दृष्टिकोणले जो यसरी हामी यसमा पिलर हाल्दैनौँ होइन, जगबाट यसरी हामीले एउटा रड चाहिँ कर्नर कर्नर यसरी जोइन्ट जोइन्टमा चाहिँ भर्टिकली उठाउँछौँ र यसलाई हामी दोहोरीसँग एट्याच त गर्न गर्छौँ, दोहोरी नउडाओस् भनेर। तर यसमा के हुन्छ भने यो लोड बियरिङ स्ट्रक्चर भएकोले जम्मै माथिको लोड हाम्रो यो वालले लिने भएकोले यो चाहिँ हाम्रो सेफ्टीको दृष्टिकोणले पनि राम्रो हुँदैन। तसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यसरी घर बनाउँदा बाहिरी वाल जति मिनिमम 10 इन्च थिकनेसको राख्ने गर्नुहोस् र भित्री पार्टिसन वालहरू तपाईँहरूले 5 इन्चको राख्दा खासै फरक परेन है त। ल यो चाहिँ हाम्रो एक्स्ट्रा मैले डिटेल तपाईँहरूले सुनाएँ र यसमा हाम्रो वाल थिकनेस 5 इन्चकै राखिएको छ र जग मैले यहाँ 1.5 फुटदेखि 2 फुट तपाईँहरूले उठाउन सक्नुहुन्छ, त्यही हिसाबले मैले उठाएको छु 18 इन्च र 6 इन्च गरेर जम्मा 2 फिट राखेको छ। बाँकी कुरा आउँछ साथीहरू बजेटको त ल हेर्नुहोस् त, यसमा म तपाईँहरूलाई दुईटै बजेट सुनाउँछु है त। यसमा पिलर राखेर हामीले घर बनाउँदा कति खर्च लाग्छ हैन, मतलब पिलर राखेर माथि छत हाल्दा कति खर्च लाग्छ र यसरी हामीले जस्ता हाल्दा कति खर्च लाग्छ र कतिको फरक पर्दो रहेको छ है त। ल सुन्नुहोस्, यसमा चाहिँ साथीहरू हामीले सेम यस्तै घर बनाउनु पर्यो भने तपाईहरुलाई मिनिमम 14 देखि 15 लाखसम्म खर्च जान्छ। तपाईहरुले A1 quality सबै कुरो मेन्टेन गर्नुभयो भने, अदरवाइज तपाईहरुले इटामा कम्प्रोमाइज गर्नुभयो, जस्ता लो क्वालिटीको हाल्नुभयो हैन, अथवा तपाईहरुले हरेक कुरोमा त्यसरी कम्प्रोमाइज गर्दै जानुभयो, सिमेन्टमा कम्प्रोमाइज गर्नुभयो, 12 करोड हाल्नुपर्ने ठाउँमा 10 करोड हाल्नुभयो, तपाईहरुले यहाँ प्लिन्थ लेभलमा बिम नहाली सिधै वाल उठाइदिनु भयो, हो त्यसरी तपाईहरुले कम्प्रोमाइज गरेर बनाउनुहुन्छ, त्यसरी सस्तोमा पनि बन्छ। त्यस्तै साथीहरूले कमेन्ट गर्नुहुन्छ कि म यतिमै बनाइदिन सक्छु, तर that is not possible. तपाईहरुले त्यति खर्च लाग्छ 14 देखि 15 लाखसम्म। र तपाईहरुले सेम डिजाइनमा पिलर राखेर घर बनाएर छत ढलान गर्नुभयो भने तपाईहरुलाई 22 देखि 23 लाखसम्म खर्च जान सक्छ साथीहरू। यतिको डिफरेन्स यसमा हुन्छ है त। हस्त साथीहरू, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु है त, ताकि मैले यस्तै यस्तै भिडियो तपाईहरु सामु लिएर आइराख्न पाऊँ। हस् त धन्यवाद। Please keep watch, keep supporting. हस्, thank you.